सुनाइ पाठ 11, मकै खेती। नेपालका धान, मकै, गहुँ जस्ता प्रमुख तीन बालीमध्ये उत्पादनका आधारमा धान पछिको मुख्य बाली मकै हो। खास गरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। मकै नेपालको एउटा परम्परागत खाद्य बाली भए तापनि अरू विकसित देशको दाँजामा भने यसको औसत उत्पादन कमै देखिन्छ। कम उत्पादन हुनुको मुख्य कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग गर्नु र प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि रहेका छन्। त्यस्तै मकै उत्पादनमा वृद्धि गर्न न्यानो हावापानी र मध्यम वर्षात उपयुक्त हुन्छ। मकै खेतीमा मकै उम्रनका लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने बिरुवा बढ्नका लागि औसत 21 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। मकै खेतीका लागि उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। धान चमरा निस्कने समयमा पानी अत्याधिक परेमा मकै बालीमा विभिन्न प्रकारका रोग लाग्ने, घोगामा कम दाना लाग्ने समस्या आउन सक्ने भएकाले सामान्यत चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताभित्र नै मकै रोप्नु राम्रो मानिन्छ। मकै खेतीका लागि जमिन तयार गर्दा बाली लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ। कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ। त्यसपछि उपयुक्त बिउ छनौट गरी मकै छर्नुपर्छ। मकैमा प्रशस्त पोषण तत्त्व पाइन्छ। यसबाट पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। ताजा कलिला मकैमा प्रशस्त रेशा हुने भएकाले खराब कोलेस्ट्रोलको मात्रालाई कम गर्न सहयोग पुग्छ। त्यस्तै पेटको कब्जियत हटाउन सहयोग पुग्छ। त्यस्तै छालाको समस्या घटाउन, मस्तिष्कको ह्रास हुन नदिन उपयोगी हुन्छ। मधुमेहका बिरामीका लागि पनि यो निकै उपयोगी मानिन्छ। सामान्यत नेपालमा मकै उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न परिकार बनाएर खाने गरिन्छ। कुनै समयमा नेपाली समाजमा कमसल खाद्यका रूपमा मानिने मकैका परिकार अहिले सामान्य रेस्टुराँदेखि तारे होटलसम्म उत्तिकै महत्त्वका साथ पाक्ने गरेको पाइन्छ।